नमस्कार, म रविन्द्र ढुङ्गेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी प्रदेश संरचनाको बारेमा बहस गर्छौँ। प्रदेश सरकार गठन भएको पनि लगभग दोस्रो कार्यकालमा यति बेला प्रदेश सरकार छ। प्रदेश सरकारको पहिलो कार्यकाल 5 वर्षको कार्यकाल सङ्क्रमणकालीन अवस्थामा रह्यो। जनता र प्रशासनिक केन्द्र बीचमा सङ्क्रमणकालीन अवस्थामा र बुझ्दा बुझ्दै नै समय गयो र दोस्रो कार्यकाल पनि त्यही अवस्था देखिएको छ। आजको यो विशेष श्रृङ्खलामा हामी प्रदेश सरकार, बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री सुरजचन्द्र लामिछानेज्यूसँग बहस गर्दैछौँ। उहाँ नेपाली काङ्ग्रेस सम्बद्ध राजनीति गर्नुहुन्छ, उहाँ युवा नेता पनि हुनुहुन्छ। भने उहाँसँग मैले कुराकानी गर्ने विशेष विषयहरू चाहिँ विशेष गरेर प्रदेश संरचनाको आवश्यकता, औचित्य अहिलेसम्म पनि पुष्टि गर्न किन चाहिँ सकिरहेको छैन प्रदेश सरकारले यो बाटोमा। अर्को चाहिँ यो इकोनोमिक इन्टिग्रेसन, आर्थिक एकीकरणको मामिलामा सङ्घीयता भनेकै आर्थिक एकीकरण पनि हो। सङ्घ, प्रदेश र स्थानीय सरकार बिचमा हुने आर्थिक एकीकरणबाटै सङ्घीयता बलियो हुने हो। यो मामिलामा उहाँहरूले के कस्तो काम गरिरहनु भएको छ र पोलिसी मेकिङमा विशेष गरेर नीति निर्माणसँग उहाँ जोडिनुहुन्छ, उहाँ सम्बद्ध मन्त्रालय जोडिन्छ, गृह प्रशासनसँग जोडिन्छ। तर गृह प्रशासनसँग जोडिए तापनि उहाँले कुनै पनि मुद्दा, कुनै पनि अप्ठ्याराहरू उहाँ आफैलाई आइपरे भने पनि, प्रदेश सरकारलाई आइपरे भने पनि र नागरिकहरूको गुनासो प्रदेश सरकारमाथि उहाँ सम्बद्ध मन्त्रालयसँग सम्बन्धित भएर चाहिँ गुनासो उजुरी आयो भने पनि उहाँले चाहिँ हात चलाउन सक्ने अवस्था छैन। भनेको प्रदेश सरकार बन्नका लागि जति पनि न्यूनतम आवश्यकता हुन्छ, सामान्य औचित्य हो प्रहरी प्रशासन, तर उहाँहरूलाई यो अधिकार दिइएको छैन। भनेको यो किसिमको अभ्यासले चाहिँ प्रदेशलाई कुन गतिमा लैजाँदैछ, प्रदेशलाई सरकारको रूपमा हेरिएको छ वा एउटा सामान्य व्यक्तिगत संस्थान जस्तो रूपमा हेरिएको छ, यो बारेमा पनि प्रश्न आइरहेको छ। यो बारेमा नै कुराकानी गर्छौँ, लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि मन्त्री सुरजचन्द्र लामिछानेज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
धन्यवाद, धन्यवाद रविनजी।
हजुर, अब तपाईँ निर्वाचित भएर मन्त्री भएको एक महिना भयो, निर्वाचित भएको केही वर्ष नै भयो, लगभग 2-3 वर्ष भइसक्यो र मन्त्रीको रूपमा यहाँले चाहिँ शपथ ग्रहण गर्नुभएको एक महिना भयो।
हजुर,
एक महिनाको बिचमा धेरै पटक बिदाहरू भए, बिदालाई कटाउँदाखेरि लगभग 15-20 दिन तपाईँ मन्त्रालयमा उपस्थित हुनुभयो। यो अवधिसम्म हेर्दाखेरि तपाईँ एउटा बौद्धिक नेता पनि भएको हिसाबले प्रदेशलाई सरकारको रूपमा विकास गरिएको रहेछ वा एउटा सामान्य संस्थानको रूपमा विकास गरिएको छ, कुन रूपमा तपाईँले दृष्टिगत गर्नुभयो मन्त्रीको जिम्मेवारीमा चेयरमा बस्दै गर्दाखेरि? ठ्याक्कै
होइन, अहिले भर्खर तपाईँले आफैले भन्नुभयो एक महिना भयो शपथ लिएको। यो 15-20 दिनमा अहिले त खासै बुझ्ने कुराहरू, किनभने कानुन यो विशेष गरी
अप्ठ्यारो मन्त्रालय पनि हो
यो तपाईँको चाहिँ हामी मन्त्रालयमा कहिले कुर्सीमा पुग्यौँ भन्दाखेरि बजेट निर्माण भइसकेपछि हामी बस्यौँ। परम्परागत रूपमा चाहिँ बजेट जसले बनाउँछ त्यसले कार्यान्वयन गर्न जानुपर्ने हो। तर विविध अहिले तपाईँको देशको अवस्था, यी चाहिँ पार्टीहरूको बिचमा चाहिँ समीकरण फेरबदल, यी सबै कुराहरूले गर्दा बजेट एउटा सरकारले निर्माण गर्यो र बजेट इम्प्लिमेन्ट गर्ने ठाउँमा म पुगेको छु। भर्खरै चाहिँ बजेट पनि निर्माण भइसकेपछि पुगेको हिसाबले अहिले गएका विगत वर्षमा गएको आबमा के के कामहरू भए, कस्ता कस्ता काम मेरो मन्त्रालयबाट सम्पादन भए र अब अहिले यो वर्ष सम्पादन गर्नुपर्ने काम गर्नुपर्ने कुराहरू बजेटमा चाहिँ त्यो केन्द्रित भएर गर्नुपर्ने कुरा हेर्ने कामहरू र बुझ्ने कुराहरू मन्त्रालयगत रूपमा कर्मचारी मातहतका कर्मचारीहरूसँग बुझ्ने काम चाहिँ सम्पन्न भएको छ अहिले।
सर हेर्नुभयो। तपाईँ एउटा माननीय सांसद हो। सांसद भनेको बजेट ल्याउने, बजेट कार्यान्वयन गर्ने मात्रै पनि होइन, नीति निर्माणसँग यहाँ जोडिनुहुन्छ। त्यसो गरेर प्रदेश संरचनाले नै सङ्घीयतालाई डोर्याउने हो। प्रदेश नहुने हो भने प्रदेश भनेको स्पिरिट हो, मुटु नै हो, बिचको सेन्टर हो, होइन, बिचको सेन्टर हो। मतलब सङ्घीय सरकार एउटा सेन्टर भएर बिचको सेन्टर चाहिँ बिचको समन्वयकारी भूमिका निर्वाह गर्ने काम चाहिँ प्रदेशले गर्नुपर्ने हो। तर तपाईँहरूले यो कार्यकालमा भनौँ न, यो 2-3 वर्षको अवधिसम्म आइपुग्दाखेरि चाहिँ नीति निर्माण, पोलिसी मेकिङमा चाहिँ के कस्तो प्रोग्रेस गर्नुभयो आज चाहिँ एउटा सांसदको हिसाबले, मन्त्रीबाट पछि सोचौँला, सांसदको हिसाबले चाहिँ प्रदेशको सांसदमा हुने शक्ति कानुनसँग जोडिन्छ, कानुन नहुने हो भने शक्ति हुँदैन। तपाईँ कति शक्तिशाली हुनुहुन्छ सर वास्तवमै?
अनि यो तपाईँको प्रदेशको संरचना आयो, नयाँ संविधान आइसकेपछि चाहिँ नि प्रदेशको संरचना आइसकेपछि जुन पहिलो चाहिँ सरकार बन्यो त्यसले एउटा चाहिँ तपाईँको चाहिँ प्रदेश सरकारलाई सञ्चालनका लागि आवश्यक पर्ने ऐन कानुनहरू बनाउनु पर्ने कुरामा एउटा समिति नै बनाएर त्यसले चाहिँ काम गर्यो र त्यसले त्यो न्यूनतम यो त्यतिवटा कानुनहरू बन्नुपर्छ, लगभग 91वटा कानुनहरू बन्नुपर्छ भनेर त्यसबाट चाहिँ तपाईँको चाहिँ तयार भएर आयो।
न्यूनतम
तर ती कानुन बनाउने कुरामा अहिले पनि मलाई लाग्छ यो 7 वर्षको दौरानमा जम्मा अझ पनि 51वटा 51-52वटा कानुनहरू अझ पनि निर्माण 51वटा अझ बन्नुपर्ने छ, अझ बन्नुपर्ने बाँकी नै छन्।
91वटा बन्नुपर्ने छ, 51वटा बन्यो
अब मेरो मन्त्रालयको हेर्ने हो भने मेरो मन्त्रालयले अहिले पनि तपाईँको चाहिँ त्यति छन्, लगभग 40भन्दा नि माथि बन्न बाँकी छन्।
भनेको 40वटा बन्न बाँकी छन् लगभग।
अनि मेरै मन्त्रालयको कुरा गर्नुहुन्छ भने अहिले पनि 9वटा भन्दा बढ्ता पूर्ण छ, पूर्ण त्यो त तपाईँहरूले कामले देखिरहनु भएको छ नि, अहिले तपाईँहरूले देखिरहनु भएको छ प्रदेशलाई आवश्यक ऐन कानुनहरू भएका छैनन्, अब प्रहरी समायोजन भएको छैन, यो चाहिँ तपाईँको चाहिँ निजामती कर्मचारी ऐनको कारणबाट रोकेको छ, बनेका कानुनहरू पनि सङ्घीय कानुनसँग जुधेका कुराहरू पनि कति छन्, त्यसलाई पनि पुनर्लेखन गर्नुपर्ने कामहरू पनि छन्।
भनेको प्रदेश सरकार अहिलेसम्म पूर्ण छैन, प्रदेश संरचना अपूर्ण छ।
त्यो स्पिडमा जुन स्पिडमा चाहिँ तपाईँको काम गर्नुपर्ने त्यो स्पिडमा काम भएको देखिया छैन अहिले।
होइन, तपाईँहरूलाई गाली आउँछ के सर, सङ्घीयता फेल भयो, प्रदेश हटाउनुपर्छ, प्रदेश खारेज गर्नुपर्छ भनेर तपाईँहरूलाई गाली आउँछ। यो प्रदेश खारेजी को चाहिँ प्रश्न आउनुभन्दा पहिले सङ्घीयता गलत भयो भन्नेहरूलाई तपाईँको जवाफ के हो वास्तवमा?
होइन, यो त हाम्रो म एउटा व्यक्ति
भनेको सङ्घीयता फेल गराउन लाग्ने चाहिँ को हो सर? सङ्घीय सरकार नै हो सर, जसले अधिकार दिएन तपाईँलाई।
अहिले त अनि सबभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ नि तपाईँको सरकार स्थिर सरकारको नबन्नु नै एउटा सबभन्दा ठुलो चाहिँ नि यसको यो अहिले सङ्घीयता यसरी जुन रूपमा चाहिँ नि आउनुपर्ने हो त्यो हिसाबमा नआउनुको पहिलो कारक तत्त्व भनेको स्थायी सरकार भएन।
हजुर,
सरकारहरू यति छिटो छिटो परिवर्तन भए, आज राति सुत्दाखेरि एउटा सरकार छ भने भोलि बिहान उठ्दा एउटा सरकार छ, त्यसले पनि राम्रोसँग जुनैसुकै सरकारले पनि चाहे जुनसुकै सरकार होस् त्यो सरकारले फुल फेजमा काम गर्न सकेन।
होइन त्यो
पहिलो कुरो पहिलो त्यसले पनि अप्ठ्यारो पारेका छन् भने
हजुर भनेको सङ्घको सरकारको हलचल
अहिले पनि के छ भने सङ्घीय सरकार जुन हामीले भन्छौँ नि विकेन्द्रीकरण भन्छौँ हामीले, सेन्ट्रलाइज जुन डिसेन्ट्रलाइज गर्नुपर्ने कानुन जुन चाहिँ नि हाम्रो छ त्यो डिसेन्ट्रलाइज भएको छैन। माथिको सङ्घीय सरकार जोसुकैको बन्नुहोस्, चाहे त्यो काङ्ग्रेसको बनेको देखिया छ, चाहे त्यो एमालेबाट बन्नुहोस्, चाहे माओवादीको सरकार बन्यो, त्यो सरकारले जुन रूपमा चाहिँ नि प्रदेश सरकारलाई हस्तान्तरण गर्ने कानुनहरू जुन बनाउनु पर्ने कुराहरू प्रदेश सरकारलाई दिनुपर्ने अधिकारहरू चाहिँ पूर्ण रूपमा नदिएको देखिन्छ।
हेर्छ, किन नदिएको सर? नदिएको को हो? अहिले जति पनि सरकारको नेतृत्व गरिरहेका छन् विगतदेखि नै, संविधान 2072 सालमा बन्यो, 8 वर्ष भयो, यो 8 वर्षभन्दा बढी भयो, यो अवधिसम्म सरकारको नेतृत्व गर्ने तिनै तीनवटा दल छन् जसले सङ्घीयताको पक्षधरता लिन्छन्, भनौँ न सङ्घीयता हामीले ल्याएका हुन् हुङ्कार गर्छन्। तिनै दल, तपाईँ सम्बद्ध राजनीतिक दल नेपालको अहिले अग्रणी दल हो नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, यिनै दलले चाहिँ जसले सङ्घीयता बलियो हुनुपर्छ भनेर हुङ्कार गरिरहन्छन्, म सङ्घीयताको प्रणेता भनेर आफूलाई प्रमाणित गर्न खोज्छन्, उनीहरू नै सङ्घीयताको विरोधमा छन् भन्ने हो तपाईँको तर्क?
होइन, त्यसरी त कसरी भन्ने र उहाँहरू यो तिनटै दल होइन, यो तिनटै होइन, यो तिनटै दल मिलेर यो तिनटै दलको संयुक्त सहकार्यमा चाहिँ नि तपाईँको नेपालको संविधान 2072 आएकै हो।
होइन, जब तपाईँलाई अधिकार दिइँदैन, तपाईँलाई हात बाँधिएको छ भने त्यो भनेको के हो? पुष्टि कसरी भयो? आयो,
त्यसले गर्दाखेरि त्यसरी हामीले चाहिँ नि माथिको सङ्घीय सरकार प्रदेश सरकारप्रति चाहिँ नि त्यो अधिकार दिन गएको छैन भनेर त हामीले भन्नै मिल्दैन। तर के भने काम गर्दै जाँदाखेरि काम गर्ने कुरामा सबभन्दा ठुलो बाधक के भयो भन्दाखेरि एउटै नेतृत्व आएन, सधैँभरि चाहिँ पहिलो चरणमा पनि त्यही किसिमको भयो, कसैको पनि बहुमत आएन र खालि सरकार बनाउने र गिराउने खेलमै म चाहिँ मूल राजनीति अड्क्यो।
उही हुन्छ,
त्यसले गर्दाखेरि तपाईँको यो ट्रान्जिसनको पिरियड पनि लम्बिएर गएको छ र सङ्घीय अब हाम्रो पनि सङ्घ उसमा के भएको छ, सङ्घमा जे भयो प्रदेशमा सङ्घको सरकार बदल्न साथ प्रदेशमा पनि त्यही चाहिँ ट्रेन्ड गयो, यहाँ पनि फेरबदलको राजनीति भयो।
त्यही गेम छ, सिक्ने लाजै मर्दो छ।
अहिले पनि तपाईँले हेर्नुहुन्छ बागमती प्रदेश बाहेक अझ कतिवटा सुदूरपश्चिममा त तपाईँको अहिलेसम्म चाहिँ यही आर्थिक वर्षको चाहिँ तपाईँको चाहिँ बजेट आएको छैन। हिजो भर्खर बनेको, अस्ति भर्खरै बनेको तपाईँको चाहिँ उसको हेर्नुहोस् गण्डकी प्रदेशमा फेरि आज चाहिँ शपथ छ, भोलिपल्ट मन्त्रीले चाहिँ राजीनामा दिएको अवस्था छ।
अनि दीपक मनाङ्गे जस्ता व्यक्तिहरूले सङ्घीयतालाई गिज्याइरहेका पनि छन् सर, तपाईँ देखिरहनु भएको छ,
अब तपाईँको कोशीमा अहिले पनि सरकार, कोशीमा अहिले पनि काङ्ग्रेस सरकारकोमा गइसकेको अवस्था छैन। यी सबै कुराले के बताउँछ भने अहिले पनि सङ्घीयताप्रति अनि यी सबैको क्रियाकलापले सङ्घीयताप्रति आम पब्लिकको धारणा त्यति राम्रो बनेको छैन।
त्यही कारणले हो।
तर हामी अहिले जहाँसम्म मेरो प्रश्न छ, म चाहिँ नि यसलाई सबल बनाएर लानु
तपाईँ अप्टिमिस्टिक हुनुहुन्छ, आशावादी हुनुहुन्छ सर तपाईँ?
निश्चित रूपमा संविधानले उल्लेख गरेका कुराहरू किन सब
भने प्रदेश खारेज गर्नुपर्छ भन्नेहरूलाई तपाईँ झापड दिन तयार हुनुहुन्छ?
त्यो कसले भन्यो अब प्रदेश खारेज गर्नुपर्छ भनेर भन्ने कुराहरू चाहिँ संविधानै मान्दिनँ भन्ने मान्छेले त्यो भन्न सक्ला, संविधान मान्दिनँ भनेर।
धेरै छन् सर प्रदेश खारेज गर्नुपर्छ भन्ने त।
संविधानमा प्रष्टसँग संविधानले, नेपालको संविधानले प्रष्टसँग तीन तहको सरकारको परिकल्पना गरेछ।
त्यसभित्र सङ्घीय सरकार पनि छ, प्रदेश सरकार पनि छ, स्थानीय सरकार पनि छ। अब त्यो दुईटा बिचको पुलको जसले काम गर्नुपर्ने हो प्रदेश सरकार, त्यसले आवश्यक कानुनहरू निर्माण गर्ने कुराहरूमा कम भएका होलान्, ती काम हामीले गर्नुपर्नेछ, त्यो गर्ने कुरा छँदैछ।
निमोठ्या छ सर। हो
तर अहिले प्रदेश सरकार चाहिँ आवश्यकता होइन भनेर चाहिँ नि अहिले चाहिँ नि त्यो भनेर जाँदाखेरि यो संहिता, यो सङ्घीयता रहला, संविधान रहला, त्यसप्रति चाहिँ नि हामीले सोच्नुपर्ने बेला छ नि त फेरि।
हजुर। अब तपाईँको चाहिँ नि तपाईँ मन्त्रीको जिम्मेवारी लिइरहँदाखेरि सरकार हो नि त एउटा, होइन, एउटा बलियो सरकार पनि हो। सरकार हुनका लागि सामान्य औचित्य भनेको प्रहरी प्रशासन हुनुपर्छ। यो अघि पनि दृष्टान्तमा पनि जोडेँ। प्रहरी प्रशासन तपाईँहरूको नियन्त्रणमा छैन अथवा तपाईँहरूलाई प्रहरी प्रशासनसँग सम्बद्ध कुनै पनि अधिकार छैन। तपाईँको मन्त्रालयमा आउने उजुरीहरू केही आए भनेदेखि तपाईँले त्यसको निरूपण गर्न सक्ने अवस्था छैन अहिलेको दिनमा, छैन होइन त?
होइन, अहिले चाहिँ नि वास्तवमा सङ्घीय प्रहरी ऐन जुन चाहिँ नि हिजो हाम्रो 12 सालमा आएको प्रहरी ऐन नै चाहिँ अहिले पनि त्यसैको चलन चल्तीमा छ र सङ्घीय प्रहरी ऐन नआएको कारणबाट प्रदेशको प्रहरी समायोजन पनि नभइरहेको अवस्था छ। यो विषयमा अब म आफू मन्त्री भइसकेपछि मैले सङ्घीय सरकारको प्रतिनिधित्व गर्ने प्रहरीको नेतृत्व गर्ने नेतृत्वलाई पनि भेटेको छु र भेटेको छु र चाहिँ नि गृहमन्त्री, सङ्घीय गृहमन्त्रीज्यूसँग पनि भेटेको छु।
भेट्नु हो,
यो विषयमा मैले कुरा राखेको छु। यही आर्थिक वर्षभित्रमा एउटा सङ्घीय प्रहरी ऐन आउँछ र त्यसले प्रहरी समायोजनका कुराहरू धेरै हदसम्म खुल्छन् र हामीले तपाईँले भने जस्तै अहिले प्रहरीसँग चाहिँ नि एकदम सम्बन्धित रहेर हामीले जनताको जीवधनका सुरक्षा लगायतका चाहिँ नि कामहरू हामी चाहिँ सुशासनका कुराहरू हामी गर्छौँ भन्ने मलाई लाग्छ। आज बिहान भर्खरै पनि मैले बागमती प्रदेशको नयाँ अहिले भर्खर नियुक्त भएर जाँदै हुनुहुन्छ डिआइजी जो हुनुहुन्छ उहाँसँग पनि म लामो संवाद गरेँ आज। लाग्छ त्यस्तो धेरै चाहिँ नि फरक प्रहरीसँग हाम्रो चाहिँ एकदमै सम्बन्धै नभएको भन्ने चाहिँ होइन, तर ऐनको अभावका कारणले केही कुराहरू चाहिँ नि हाम्रा फरक छन्। तर पनि हामीले लगभग बागमती प्रदेश सरकार गठन भइसकेपछि आजको दिनसम्म हामीले बागमती प्रदेश सरकारकै लगानीमा तपाईँका चाहिँ नि 71वटा चाहिँ नि हामीले प्रहरी भवनहरू बनायौँ। म आफू मन्त्री भइसकेपछि उद्घाटन गर्न एउटा बागमती प्रदेशको नयाँ नवनिर्मित भवनको उद्घाटन पनि हामीले गऱ्यौँ।
उद्घाटन गर्न पनि जानुभयो केही ठाउँ त होइन?
अहिले पनि हामीले विपद व्यवस्थापनका लगायत डिजास्टर म्यानेजमेन्टमा काम गरेका छौँ। यो विपद आवश्यक सामग्रीहरू मेरै मन्त्रालय मार्फत चाहिँ नि तपाईँको तिनै तहको सुरक्षा निकायलाई हामीले खरिद गरेर वितरण गर्ने कामहरू पनि गरेका छौँ। र यो चाहिँ नि तपाईँको अहिले प्रहरी अस्पताल बागमती प्रदेशभित्रको एउटा गौरवको रूपमा रहेको एउटा प्रहरी अस्पताल निर्माणमा पनि मेरो मन्त्रालयले बजेट एलोकेट गरेको छ, त्यसमा पनि हामीले यो वर्ष काम गर्दैछौँ भनेदेखि त्यसरी प्रहरीसँग हाम्रो कामै केही पनि समन्वय नहुने भन्ने चाहिँ छैन, काम समन्वय भएको छ। तर हुनुपर्ने जति जति चाहिँ नि हुनुपर्ने हो त्यो हिसाबको ऐनको अभावले ती कामहरू रोकिएका छन्। सम्भवतः त्यसैमा म काम गर्न खोजिरहेको छु। हेरौँ, अब समय छ, अहिले भर्खरै भएको छु, अब त्यसमा काम गर्न तयार छु र सङ्घीय सरकारहरूसँग पनि समन्वय गरेर केन्द्रीय नेतृत्वसँग पनि समन्वय गरेर अगाडि बढ्दैछु।
हजुर। अब यहाँसँग सुशासन पनि जोडिन्छ। सुशासन ल्याउने, गुड गभर्नेन्स स्थापित गर्ने कुरा पनि तपाईँसँग जोडिन्छ। तपाईँ सम्बद्ध मन्त्रालय त्यो अन्तर्गत पनि पर्छ। नेपाल एउटा भ्रष्टीकरणतिर लागिरहेको मुलुक पनि हो। भ्रष्टाचारको सूचकाङ्कमा नेपाल भ्रष्ट मुलुकमै पर्छ, 109 स्थानमा पर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आएका धेरै चाहिँ मुद्दाहरू स्थानीय सरकारसँग सम्बन्धित छन्। धेरै मुद्दाहरू चाहिँ स्थानीय सरकारलाई नियमन गर्ने काम तपाईँहरूको हो। गुड गभर्नेन्स स्थापित गर्ने काम र सरकार भनेको एउटा चिनिने आधार भनेको स्वच्छ लोकतन्त्र पनि हो। स्वच्छ लोकतन्त्रको आधार भनेको गुड गभर्नेन्स हो। यो मामिलामा तपाईँले प्रयास, नीतिगत प्रयास के कस्ता भइरहेका छन् एउटा पाटो। अर्को चाहिँ भ्रष्टाचारको सूचकाङ्क हेर्दै गर्दाखेरि नेपाल जस्तो विकासशील मुलुकमा तपाईँको चाहिँ नि 1 खरब डलर चाहिँ भ्रष्टाचार हुन्छ, जबकि विश्वभरि जम्मा 2 खरब डलर मात्रै भ्रष्टाचार हुन्छ। यो आँकडा छ। यो आँकडा आउनुमा कुनै न कुनै हात त जनप्रतिनिधिको हुन्छ, कर्मचारीको हुन्छ। कर्मचारीलाई तपाईँहरूले नागरिकप्रति उत्तरदायी बनाउनका लागि कस्तो नीति बनाउनु हो र जनप्रतिनिधिले कुनै पनि किसिमको चाहिँ आर्थिक चाहिँ अथवा नीतिगत भ्रष्टाचार गर्न नसक्ने किसिमको चाहिँ त्यो खालको नीति, त्यो खालको पोलिसी बनाउनका लागि तपाईँको प्रयास के भइरहेको छ?
अनि हामी प्रयासरत छौँ। तपाईँले भने नै हो मूल विषय देशलाई खोक्रो बनाउने, देशलाई अग्रगामी हिसाबले चाहिँ नगर्ने भनेकै अहिले भ्रष्टाचार हो। सबभन्दा यसलाई भ्रष्टाचारलाई शून्य सहनशीलतामा लानुपर्छ भन्ने प्रशासनिक भ्रष्टाचार, यी सबै कुरामा हामी काम नीतिगत भ्रष्टाचार तपाईँले भनेको कुरा सही छ, म मान्छु त्यसलाई।
भ्रष्टाचार आर्थिक मात्रै होइन सर, प्रशासनिक भ्रष्टाचार, नीतिगत भ्रष्टाचार।
त्यसमा हामी काम गर्ने पोलिसी बनाउने काममा हामी लागेका छौँ। तर समय अवस्थाको के रह्यो भने जुन रूपमा तपाईँले चाहिँ नि प्रदेश सरकारले जुन रूपमा फङ्सनेबल भएर काम गर्नुपर्ने हो त्यो काम गर्न सकिएको छैन कानुनकै अभावमा।
नीतिकै अभावमा ती कामहरू छन्। तर त्यसप्रति हामी एकदमै संवेदनशील छौँ र काम गर्न खोजिरहेछौँ। मलाई लाग्छ अब हामी यही विषयमा सदनमा पनि दुई चारवटा हामी विधेयकहरू लाँदैछौँ अहिले। यही अहिले नयाँ सरकार बनिसकेपछि त्यसको विधेयकको कामहरू भइरहेछन्। अब लगत्तै बस्ने संसदले एक दुईवटा विधेयक, तिनवटा विधेयकहरू आएका छन्। ती विधेयकहरूमा पनि चाहिँ हामीले त्यसलाई छलफल गराएर विधेयक पास गर्ने काममा छौँ। मलाई लाग्छ बिस्तारै यो अहिले पनि
निजामती कर्मचारी, प्रदेश निजामती कर्मचारी विधेयक पनि बन्दैछ, पास गरिसक्नु
लगभग प्रदेश निजामती कर्मचारी त हामीले पास गरिसकेका छौँ, तर त्यो सङ्घीय निजामती उसँग केही कुराहरू बाजिएका छन् त्यहाँनिर। अब हाम्रो अहिले प्रदेश निजामती जुन ऐन आएको छ त्यो चाहिँ नि सङ्घीय निजामती ऐनभन्दा पनि एक कदम अगाडिको चाहिँ नि अलिकति प्रोग्रेसिभ भयो भन्ने पनि कुराहरू आएछन्। त्यसले गर्दाखेरि सङ्घीय कानुनसँग जुधेका कुराहरू स्वतः खारेज हुने भन्ने पनि फेरि चाहिँ तपाईँको संविधानले व्यवस्था गरेको छ। त्यसले गर्दा केही कानुनहरू त्यहाँ परिमार्जन गर्नुपर्ने छ, जुधेका त्यसलाई चाहिँ नि अब त्यसलाई रिभ्यू गर्नुपर्नेछ, त्यसलाई फेरि पुनर्लेखन गर्नुपर्नेछ।
भनेको सङ्घीय सरकार सङ्घीय कानुनसँग जुधेको छ भने प्रदेशका कानुन खारेज, औचित्य भएन।
त्यसमा पनि हामी काम गर्न खोज्दैछौँ। सो मूल रूपमा हाम्रो कन्सर्न भनेको चाहिँ नि सुशासन हो र भ्रष्टाचार शून्यशीलता बनाउने हो र यसलाई इमान्दारिता पारदर्शिता हिसाबले चाहिँ नि तपाईँले भने जस्तै जनता अहिले आक्रान्त छन्, भ्रष्टाचारले व्याप्त छ। ती कुराहरूमा हामीले काम गरेर कम्तीमा गुड गभर्नेन्स स्थापित गर्ने काममा हामी दत्तचित्त छौँ, त्यसैमा लागेका छौँ। हेरौँ, तपाईँहरूलाई अब रिजल्ट दिने प्रयासमा हामी लागेका छौँ।
हो। अब मैले अघि दोस्रो प्रश्न पनि थियो यहाँनिर, स्थानीय सरकारलाई नियमन गर्ने काम तपाईँहरूको हो, स्थानीय सरकारलाई निर्देशन दिने काम पनि तपाईँहरूकै हो। स्थानीय सरकारले आजको दिनमा अहिलेको अवस्थामा सङ्घीय अथवा प्रादेशिक तहका सरकारहरूका प्रमुखहरूले, जस्तो तपाईँ एउटा मन्त्रालयको प्रमुख हुनुहुन्छ, त्यो मन्त्रालयको प्रमुख एउटा मन्त्रीको हिसाबले तपाईँले निर्देशन गर्न सक्ने हैसियत त राख्नुहुन्छ, तर उनीहरूले मान्ने हैसियत अथवा मान्ने गर्छन् सर, तपाईँहरूले स्वीकार्ने गर्छन्,
अहिले तपाईँले अघि भनिहाल्नुभयो, म अहिले भर्खरै मन्त्रीको रूपमा चाहिँ भएको छु, तर मैले एक दुईवटा प्रयास समन्वय भएको छैन, समन्वय छैन।
समन्वय गर्छन्,
स्थानीय सरकार आफैमा स्रोत साधन सम्पन्न भएको हिसाबले अब बजेट लिने कुरामा अहिले मलाई लाग्छ बजेट लिने कुरामा प्रदेशबाट चाहिँ नि तपाईँको समानीकरण अनुदान मार्फत चाहिँ नि आउने कुराहरूमा चाहिँ नि उहाँहरूले कोअर्डिनेसन गर्नुहुन्छ, बजेट चाहियो भन्ने कुराहरूमा उहाँहरूको चाहिँ नि हामीसँग कन्सर्न रहन्छ।
त्यही मात्रै हो,
त्योभन्दा बाहेकका अरू कुराहरूमा उहाँहरूले कहिले पनि कन्सर्न गरेको छलफल पोलिसी
भने बजेट दिने दाता मात्रै हो तपाईँहरू,
बनाउने कुराहरूमा उहाँहरूलाई चाहिँ इन्हान्स गर्ने कुरामा प्रदेश सरकारले के गरिदिनु पर्यो, कुन कुन कानुनमा उहाँहरूले जटिलता पाउनुभयो, त्यो कानुनहरूलाई चाहिँ नि हामीले बनाइदिनु पर्यो भन्ने कुराको आजसम्म मैले चाहिँ नि म आफू अहिले सांसद भएकै लगभग 2 वर्ष हुन लाग्यो, सांसद बन्दाखेरि पनि उहाँहरूसँग त्यस्ता मैले धेरैचोटि प्रयत्न गरेँ, ती कामहरू भएको छैनन्।
त्यो हुँदैन हो। अब महानगरपालिकामा बस्नुहुन्छ तपाईँ निर्वाचित भएको क्षेत्र पनि त्यही नै हो। नागरिक त सबैका साझा हुन्, सङ्घीय होस् वा प्रादेशिक होस् वा स्थानीय हुन्, सबैका साझा नागरिक हुन्। तिनै नागरिकहरूले तपाईँलाई पनि निर्वाचित गरेका हुन्, उहाँहरूलाई पनि निर्वाचित गरेका हुन्। कतिपटक तपाईँले महानगर प्रमुखसँग बालेन्द्र शाहसँग भेट्नुभयो विकास निर्माणको सम्बन्धमा, महानगरलाई स्वच्छ बनाउने सम्बन्धमा, नागरिकहरूलाई विश्वास जगाउने सम्बन्धमा कतिपटक चाहिँ तपाईँको भेट भयो र उहाँले कस्तो प्रतिक्रिया जनाउनु भयो? ठ्याक्कै
मेरो तपाईँलाई कोइन्सिडेन्टली भनौँ, एकचोटि मेरै वडामा उहाँ आफ्नो कामको सिलसिलामा उहाँ आइपुग्नु भएको छ, म पनि मेरो त्यहाँ पुगेको थिएँ। एकचोटि कोइन्सिडेन्टली भेट भयो, मैले उहाँसँग कोइन्सिडेन्टली भेट भयो।
कोइन्सिडेन्टली
मैले उहाँलाई के भने तपाईँसँग म भेट्न चाहन्छु, बस्न चाहन्छु, महानगरका ल्याएका योजनाहरूमै काम गर्न चाहन्छु। जस्तै यो चाहिँ तपाईँको चाहिँ मेरो निर्वाचन क्षेत्रमा रहेको सुकुम्बासी को व्यवस्थापनका कुरा भयो, बागमती करिडोरको व्यवस्थापनका कुरा भयो, त्यसलाई ग्रिनरी बनाउने कुराहरू भए, अब अहिले आएको चाहिँ यो 40 मिटर र 20 मिटरको जुन विवादहरू आइरहेछन्, सर्वोच्चले निर्णय गरेको छ, ती विषयहरू भए, यी विषयहरू अब काठमाडौँको चाहिँ ट्राफिक व्यवस्थापनका कुराहरू भए, यी सबै कुरामा चाहिँ एकचोटि बसेर छलफल गर्न चाहन्छु भनेर मैले त भनेँ उहाँलाई।
सपोर्ट गर्न चाहन्छु हामी बस्ती हो
तर उहाँले त्यति त्यो हिसाबले मलाई सोध्ने, ल कहाँ भेट्ने, एउटा एक किसिमले गर्नु भने एउटा मान्ने, ए तपाईँ पनि मान्ने हो भन्ने हिसाबले उहाँले सामान्य रूपमा लिनुभयो। र म अहिले मन्त्री बनिसकेपछि पनि काठमाडौँ महानगरपालिकाको प्रमुख कार्यकारी प्रशासकीय अधिकृतसँग पनि मैले आफैले फोन गरेर केही कुराहरू छन्, किनभनेदेखि उहाँहरूले काठमाडौँ महानगरपालिकाले एउटा
प्रशासकीय अधिकृत फोन गर्नुभयो, तपाईँ आफैले फोन गर्नुभयो, समस्या सोध्नुभयो तपाईँले,
मेट्रो चलाइरहेछ, त्यो मेट्रोले लामो समयसम्म हामीलाई बागमती प्रदेश सरकारलाई तिर्नुपर्ने कर राजस्वको नतिरेको अवस्था पनि छ।
तिर्दैन मेट्रो एफएमले
बागमती प्रदेश सरकार बनिसकेपछि हिजो उहाँहरूले सङ्घलाई तिरेको, तर बागमती प्रदेश सरकार निर्माण भइसकेपछि प्रदेशलाई दिनुपर्ने ती लामो 7 वर्षसम्म उहाँहरूले नतिरेका ती समस्याहरू पनि छन्। ती विषयमा पनि मैले कुरा गर्न चाहेँ, उहाँहरूको धारणा बुझ्न चाहेँ, म आफैले फोन गरेँ, तर त्यसको चाहिँ नि होइन भोलि बिहान 11 बजे भेट्ने भन्नेसम्मको उहाँले चाहिँ नि गर्नुभयो। तर त्यस दिनदेखि न उहाँले भेट्नुभयो न फोन गर्नुभयो, आजको दिनसम्म उहाँले मलाई कुनै पनि किसिमबाट गर्नुभएको छैन। म काम किनभने उहाँ मैले त अझ केसम्म भने तपाईँ जसरी चाहिँ निर्वाचित भएर आउनुभयो, म पनि त्यही हिसाबले निर्वाचित भएर आएको हो।
हो भनेको प्रदेशलाई उहाँले अहिले पनि सरकारको रूपमा नहेरेको देखिएन, स्वीकारेको देखिएन।
त्यस कारण मलाई मेरो बुझाइ आजको दिनसम्मको मेरो बुझाइ ठ्याक्कै त्यही हो। उहाँहरूले प्रदेश सरकारप्रति उहाँहरूको धारणा राम्रो छैन, प्रदेश सरकारको औचित्य उहाँहरूले मान्नु भएको छ छैन, स्रोत बढी भएर पनि होला सायद, उहाँसँग आफ्नै स्रोतहरू छन्, काठमाडौँ महानगरपालिकासँग धेरै ठुलो स्रोत छ, तपाईँहरूले सुन्नु भएको छ, सायद त्यही स्रोत निश्चित रूपमा उहाँहरूको कुनै
होइन, त्यो स्रोत पनि राजस्वबाटै निर्माण भएको स्रोत हो। अनि राजस्व तिर्ने मामिलामा प्रदेशलाई चाहिँ किन तिर्न दिनुभयो उहाँहरूले?
उहाँले आफैले स्रोत दिस्ताविस्त गर्नुभएकै होइन। हिजो परम्परागत रूपमा जे पद्धति थियो त्यही अनुसारका चाहिँ स्रोत हो, त्यसबाहेक केही पनि भएको छैन।
त्यही नै हो, जेनेरेट त केही पनि भएको छैन यहाँनिर।
तर पनि चाहिँ नि अब अहिले तपाईँले भन्ने यहाँ अब महानगरको प्रमुखको कुरा तपाईँले निकालिहाल्नुभयो, अब उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, जनतासँग कसरी भिजिरहनु भएको छ त्यो कुरा चाहिँ नि अब प्रत्यक्ष रूपमा भन्दा त अब अहिले उहाँ हाई हाई नै हुनुहुन्छ होइन, तर उहाँको हाई हाईमा हाम्रो चाहिँ नि हामी पनि एउटा जनप्रतिनिधि भएको र प्रदेशको चाहिँ नि मन्त्री भएको हिसाबले सुशासनका कुरादेखि लिएर अरू विकास निर्माण कुरामा भेट्न पाएको छ।
र उहाँको कुरा छोडिदिउँ, तपाईँले चाहिँ कतिपल्ट भेट्नुभयो त्यसो भए नागरिकलाई सर, नागरिकलाई, तपाईँका नागरिकलाई, तपाईँका भोटरलाई
मेरो त्यही एकचोटि कोइन्सिडेन्टली भेट होइन, मेरो त अब नियमित रूपमा चाहिँ नि म अब मेरो
र तपाईँले कुरा भन्नुभएको छ कि छैन? तपाईँलाई अप्ठ्यारो त छ होइन, प्रदेशले काम गर्न सकिरहेको छैन,
होइन नभन्ने कुरै छैन, मेरो त डे टु डेमा मेरो के भन्छ मेरो अफिसियल्ली म
महानगरले सपोर्ट नगरे पनि जुन बागमती सभ्यताका कुरा छन्, अहिले चाहिँ 20 मिटर छोड्ने भनेर जुन आई विवाद छ, यो विषयमा तपाईँको धारणा के छ होइन? स्वच्छ हराभरा काठमाडौँ बनाउनका लागि तपाईँको प्रयास कसरी भइरहेको छ, बजेटिङका कुरा तपाईँले कसरी गरिरहनु भएको छ र सङ्घीय सरकारका मन्त्रीहरूलाई तपाईँले कतिपल्ट भेट्नु भएको छ यो विषयलाई लिएर?
अब यो के छ भने मैले अघि भने नि मेरो निर्वाचन क्षेत्रबाटै निर्वाचित भएको अहिले जो माननीय हुन्छ सङ्घीय मान्य आदरणीय नेता प्रकाशमान सिंह अहिले सहरी विकास मन्त्री पनि हुनुहुन्छ, उप प्रधानमन्त्री लगायतको सहरी विकास मन्त्री हुनुहुन्छ।
हो हो
त्यसले गर्दा पनि हाम्रो नियमित संवाद भएको छ, उहाँसँग पनि भएको छ। उहाँले पनि यहाँ काठमाडौँको समस्या बुझ्नु भएको छ, उहाँ नि काठमाडौँको प्रपर मान्छे भएको हिसाबले लामो समयदेखि राजनीति गरेको हिसाबले उहाँ पनि अहिले हुनुभएको छ, उहाँसँग नियमित कुरा भएको छ। र यो अहिले मलाई लाग्छ सर्वोच्चले जुन फैसला गर्यो 40 मिटरको फैसला गरेको छ, त्यसमा धेरै मान्छे आक्रान्त भएका छन्। किनभने यसले चाहिँ नि यो 20 मिटर नै ठिक थियो भन्ने पनि छ। अब त्यसमा सरकारले कसरी हेरिरहेको छ त्यो कुरा त सरकारले आउला, तर त्योभन्दा बाहेक पनि म निर्वाचित भएको हिसाबले म प्रत्यक्ष निर्वाचित मान्य भएको हिसाबले मेरो जनतासँग त हरेक दिन चाहिँ नि मेरो चाहिँ नि भेटघाट हुने, छलफल हुने, उहाँहरूका दैनिक समस्याहरूको चाहिँ एड्रेस गर्न सकेसम्मको एड्रेस गर्ने, छलफल हुने, उहाँहरूका समस्या सुन्ने, त्यसमा मैले लबिङ गर्ने प्रयत्न गर्ने त म गरि नै रहेको छु नि।
हजुर। अब तपाईँ नेपाली काङ्ग्रेस जो चाहिँ क्याडर बेस होइन, mass base politician, political party भनेर चिनिन्छ, तपाईँ त्यही रूपमा चिन्नुहुन्छ। तपाईँ कुनै राजनीतिक रूपमा वैमनस्यता राख्नुहुन्छ जस्तो लाग्दैन तपाईँलाई हेर्दाखेरि। र सर, राजनीति नेपालमा ज्यादै भयो, हेर्नुहोस्, विगतदेखि नै राजनीति भयो, राजनीतिक संस्कारविहीन राजनीति भयो, राजनीति मात्रै भयो, काम चाहिँ केही पनि भएन सर। हेर्नुहोस्, तपाईँहरूले व्यापक रूपमा व्यवस्था परिवर्तनका लागि लडाइँ गर्नुभयो होइन, तपाईँको अघिल्लो पुस्ताले पनि लडाइँ गर्यो, हाम्रो पुस्ता अहिले यो अवस्थामा छ जो चाहिँ विदेश जानु, अरूको मुलुकमा गएर श्रम गर्नुलाई भाग्य ठान्छ। हेर्नुहोस्, अमेरिका अस्ट्रेलियाको भिसा लाग्नुलाई उनले भाग्यसँग तुलना गर्न थाल्यो सर, होइन? कसैको कुनै घर परिवारमा चाहिँ कुनै युवा विदेश बाहिर छ भनेदेखि त्यो घर खुसी देखिन्छ, यहाँ जो छ भने त्यो घर दुखी देखिन्छ। यो अवस्था कसले ल्यायो? तपाईँको पार्टीमा ज्वलन्त रूपमा आउने विषय पुस्तान्तरणको विषय, एक्जिट पोलिसी महामन्त्री विश्वप्रकाश शर्माले भर्खर भर्खर ल्याइरहनु भएको छ यो प्रस्ताव। यो प्रस्तावमा तपाईँको समर्थन छ कि छैन? र आम युवाहरू जो 35% बाहिर गइरहेका छन्, 35% युवाहरू बाहिर छन् यति बेला, ती युवाहरूलाई यहीँनिर आशाको दियो बाल्ने काम, अपेक्षा चाहिँ छ यहीँ गर्न सकिन्छ भनेर त्यो खालको मानसिकता, त्यो खालको चाहिँ प्रपर त्यो अवस्था सृजना गर्ने काम, त्यो खालको मोडालिटी तयार गर्ने काम चाहिँ तपाईँहरूको हो नि, होइन?
मैले त्यो गर्नुपर्छ भन्नेमै लागेको हो हामी। अब त किनभनेदेखि अहिले तपाईँले भनेको कुराहरूमा धेरै धेरै हदसम्म सत्यता छ, तर के छ भनेदेखि अब अहिले समस्या, मूल समस्या नेपालको मूल समस्या यहाँ तपाईँको चाहिँ नि रोजगारीकै समस्या छ। सबभन्दा ठुलो अहिले हामीले रोजगारी उत्पादन गर्न सकेका छैनौँ, रोजगार उत्पादन गर्न सकेका छैनौँ। त्यो हिसाबले तपाईँले चाहिँ के छ भने हाम्रो अहिले अब यो युवाहरू चाहिँ नि बाहिर गएर छन्, त्यसलाई रोक्ने सबभन्दा ठुलो चुनौती पनि हो, सबभन्दा चुनौती नै हो नि त्यो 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 चुनौती हामीलाई छँदैछ, त्यो चुनौतीमा काम गर्नुपर्नेछ।
35% युवाहरू बाहिर छन्। यो देशको सबभन्दा ठुलो पुँजी के हो सर? मानिस होइन सर, पुँजी को होला भन्नु त?
विशेष गरी हामीले रोजगारी सिर्जनाका अवसरहरू हामीले ढोकाहरू खोल्न सक्यौँ, त्यो किसिमबाट हामी औद्योगिकीकरणतिर हामीले मुलुकलाई लान सक्यौँ भनेदेखि चाहिँ नि तपाईँको ती युवाहरूलाई हामीले रोक्न सक्छौँ। त्यो आज मूल त्यो गर्ने राजनीतिले हो।
त्यो कसले गर्छ? त्यो कसले गर्ने?
राजनीति स्थिर भयो भने ती सबै समस्या समाधान हुन्छन्। राजनीतिक स्थिरता जरुरी छ, राजनीतिक स्थिरता जरुरी छ, त्यसैमा काम गर्न खोजिरहेछौँ।
ल अब मलाई मन्त्रीज्यू, तपाईँले छातीमा हात राखेर भनिदिनुहोस् त, तपाईँलाई शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्डबाट आशा अपेक्षा छ?
अनि अपेक्षा छैन, उहाँहरूकै कारणबाट, उहाँहरूको त्याग लामो, उहाँहरूको राजनीतिक त्याग तपस्याबाट, बलिदानबाट आज यो अवस्था आएको हो।
त्यसका लागि उहाँलाई नमस्कार छ।
त्यो समयले आफै समय सान्दर्भिक कहिलेसम्म हुन्छ, समय सान्दर्भिक भएसम्म उहाँहरू हुनुहुन्छ, तर एउटा एक किसिमले पुस्तान्तरण भएकै छ, केही हदसम्म हुँदै गएको छ र मलाई लाग्छ आगामी दिनमा अझ त्यो बढ्दै जाने क्रममा छ।
के भएको छ सर?
अब तपाईँले अहिले भन्दै गर्दाखेरि अब नेपाली कङ्ग्रेसले अहिले
नेतृत्वमा पुस्तान्तरण भएको छ सर? तपाईँले चाहेर तपाईँको निर्णयलाई लाद्न सक्नुहुन्छ, तपाईँको निर्णय लागू गर्न सक्नुहुन्छ पार्टीभित्र?
होइन, अब त्यो समयले आउँछ। अब किनभने हामीले अहिले हाम्रो के छ भने शेरबहादुर दाईकै
सक्नुहुन्न नि सर। दास बन्नु परेको छ सर कतिजना,
कुरा गर्नुहुन्छ भने उहाँ दुईचोटि पार्टी सभापति बनिसक्नु भएको छ। अब आउने अधिवेशनले 15औँ अधिवेशन अब हाम्रो चाहिँ जुन हुँदैछ होइन, अब उहाँ बन्न पाउनुहुन्न, उहाँले त्यो अब पुस्तान्तरण हुन्छ, उहाँ बन्न पाउनुहुन्न।
फेरि उहाँलाई बनाउँछ।
हाम्रो विधानले नै त्यो व्यवस्था गरेको छ, त्यो व्यवस्था भइसकेको छ।
जबरजस्त हस्तक्षेप गर्न सक्ने तागत छ,
त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो उसले काम होइन, त्यो हुन्छ नै, त्यसमा तपाईँ सुनिश्चित भयो हुन्छ, निश्चित भयो हुन्छ।
तागत छ सर।
हाम्रो
सुरुवात गरोस् न लोकतान्त्रिक पार्टीले,
नेपाली कङ्ग्रेसको प्रष्ट विधानमै चाहिँ नि दुईचोटिभन्दा तिनचोटि एउटा व्यक्ति सभापति नरहने भन्ने जुन व्यवस्था छ, त्यही व्यवस्थाको आधारमा त्यो कार्यान्वयन हुन्छ, 100% कार्यान्वयन हुन्छ, त्यसमा ढुक्क भए हुन्छ।
त्यो कारण हुन्छ होइन? हो,
त्यसबाहेक अब अहिलेका दुइटै महामन्त्री तपाईँले अघि भन्नुभयो, दुइटै हाम्रो युवा महामन्त्रीज्यूहरूले त्यसमा प्रयास गरिरहनु भएको छ।
एक्जिट पोलिसी यो चाहिँ लागु हुन्छ होइन अब?
साथीहरू त्यसमा पनि एउटा चाहिँ नि हुन्छ र हुन्न, दुइटै पक्ष हुन्छ, हरेक पाटोको दुईवटा पक्ष हुन्छ, सबै चाहिँ नि हुन्छ। तर काम गरिरहेको छौँ। म पनि एउटा आफूले आफूलाई युवाको हिसाबले प्रतिनिधित्व गर्ने हिसाबले पनि त्यो लागू भएर जानुपर्छ। त्यसले समग्र मुलुकको समृद्धिका लागि पनि काम गर्छ र कङ्ग्रेसभित्र चाहिँ एउटा आशाको दियो र चाहिँ आम जनता अहिलेका युवाहरूलाई पनि यसले आशाको दियो जगाउँछ भन्ने मलाई लाग्छ।
हजुर, हामी कार्यक्रममा अन्तिम अन्तिम चरणमा छौँ। तपाईँलाई केही प्रश्न मात्र राख्छु, जस्तो कि अब व्यवस्थामाथि खतरा छ भनेर धेरैले प्रश्न गरिरहेका छन्। आम युवाहरूमा एक किसिमको निराशा होइन, एक किसिमको आक्रोश छ, द्वन्द्व, आन्तरिक द्वन्द्व भनौँ न, मनभित्रै त्यस्तो खालको द्वन्द्व उत्पन्न भएको छ। यसले राजनीतिक संस्कार, एक त राजनीतिक संस्कार छैन नेपालमा होइन, यो खालको चाहिँ आफू सत्ताबाट बाहिर निस्केपछि अत्यन्तै धेरै चाहिँ उग्र बन्ने प्रवृत्ति पनि छ नेपालमा। र माओवादी केन्द्रले, माओवादी केन्द्र, अहिलेको माओवादी नेकपा माओवादी केन्द्र, पहिलेको माओवादी नेकपा माओवादीले चाहिँ जुन 10 वर्षसम्म यो जनयुद्ध भनौँ, उसले जनयुद्ध नाम भन्छ, यद्यपि त्यहाँनिर धेरै व्यक्तिहरूको हिंसा पनि भयो, हत्या हिंसा पनि भयो। यसलाई तपाईँले हिंसाको रूपमा लिनुहुन्छ कि जनयुद्ध यो कोशी ढुङ्गा नै थियो गणतन्त्र प्राप्तिको भन्नुहुन्छ? के छ तपाईँको राय छ?
होइन, अब म एउटा नेपाली कङ्ग्रेसको एउटा इमान्दार कार्यकर्ताको हिसाबले गर्दै गर्दा त्यसलाई हाम्रो नेपाली कङ्ग्रेसले जुन दृष्टिकोणले हेर्छ मेरो दृष्टिकोण पनि त्यही हो।
के दृष्टिकोणले हेर्छ?
अहिले हिजो हामी होइन, हिजो अब संविधानले त्यहाँ चाहिँ तपाईँको जनयुद्ध भन्ने शब्द राखेको छ, तपाईँलाई पनि थाहा होला, जनयुद्ध भनेर राखेको छ।
जनयुद्ध भन्छ,
तर त्यो विषयमा अहिले म धेरै त्यति सशस्त्र आखिर सशस्त्र सङ्घर्ष उहाँहरूले जनयुद्ध भन्नुभयो, अरूले सशस्त्र द्वन्द्व भने आखिर विषय त्यही नै हो।
सशस्त्र सङ्घर्ष छ त्यहाँनिर, स्वीकार्नुभयो तपाईँहरूले,
तर अब यो विषयलाई त्यति धेरै उठाइरहँदा, किनभने हिजो हामी कङ्ग्रेस र माओवादीको कुरा गर्नुहुन्छ भने होइन, माओवादी र कङ्ग्रेस त तपाईँको चाहिँ नि
अनि देशलाई खतरा छ भन्नुभयो तपाईँले, भनेको माओवादीले हेप्यो भने देशलाई खतरा छ भन्नुभयो।
होइन, त्यसरी मैले भनिनँ। हिजो हामी माओवादी र कङ्ग्रेस चाहिँ नि मिलेरै चाहिँ नि तपाईँको चाहिँ चुनाव लड्यौँ। त्यसपछि चुनाव आइसकेपछि माओवादी र एमाले साथीहरू चाहिँ नि मिलेर फेरि सरकारमा जानुभयो। अब अहिले उहाँहरू हामी हिजो कङ्ग्रेससँग मिल्दा अथवा माओवादीसँग एमालेसँग मिल्दा अथवा एमाले माओवादीसँग मिल्दा कुन हिसाबले प्रस्तुत हुनुभयो, आज चाहिँ उहाँहरू सत्ताभन्दा बाहिर जाँदा चाहिँ उहाँहरूको प्रस्तुति कस्तो रह्यो, पार्टी सभापति प्रचण्डकै प्रस्तुतिहरू कस्तो छन् त त्यो तपाईँलाई मैले बताइरहनु पर्ने अवस्था होइन। तर जे भए पनि उहाँहरू पनि एउटा राजनीतिक शक्ति हो, उहाँहरूकै केही त्यो चाहे त्यो सशस्त्र द्वन्द्व भनौँ चाहे जनयुद्ध भनौँ, त्यही कारणले आज मुलुक सङ्घीयतामा जानु एउटा चाहिँ नि एउटा मार्गचित्र त गरेकै हो।
हो,
त्यसमा कङ्ग्रेसको पनि योगदान छ, माओवादी साथीहरूको छँदैछ, एमाले भित्र छ। यी जति पनि भयो भने यी यस्ता चाहिँ नि कुराहरूलाई पटक पटक यो चाहिँ संविधान निर्माण भएको 8 वर्षसम्म पनि यही कुराहरूलाई हामीले पटक पटक ल्याउने भन्दा पनि अब सरकारले पनि अहिले टिआरसी विधेयकमा काम गर्दैछ। मलाई लाग्छ तिनटै पार्टीका बिचमा एउटा सहमति
मुद्दा टुङ्गिन्छन्, 64,000 मुद्दा छन् सर।
एक हदसम्म सहमति भएको छ। टिआरसी विधेयक आइसकेपछि यी धेरै कुराहरू यो पीडक पक्ष र पीडित पक्ष दुइटैले न्याय पाउँछन्, धेरै हदसम्म न्याय पाउँछन् र यी विषयहरू अब उठान हुँदैनन्। र अब नयाँ हिसाबले चाहिँ नि मुलुकको समृद्धिका कुराहरू, आर्थिक उन्नतिका कुराहरू, अब तपाईँले भनेका छ रोजगारका कुराहरूदेखि यी कुराहरू जोडिएर अब नयाँ नेपाल निर्माणका लागि सबै दलहरू लाग्छन् भन्ने चाहिँ मलाई लाग्छ।
त्यो भन्ने कुरा हो सर। अमूर्त विषयमा तपाईँहरू अहिले पनि केन्द्रित हुनुहुन्छ क्या। अमूर्त विषय भनेको सङ्घीयता ढल्ला कि होइन, यही व्यवस्था नरहला कि, हामीले चाहिँ सत्ता छोड्नुपर्ने हो कि, अमूर्त विषयहरू। मूर्त विषय भनेको स्वास्थ्य, शिक्षालाई सुधार कसरी गर्ने, यो बारेमा बहस हुनु पर्यो सर, यो बारेमा छलफल हुनु पर्यो सर।
होइन, यो
तपाईँको पार्टीभित्र, तपाईँको केन्द्रीय कमिटीभित्र हुनु पर्यो सर।
तपाईँको कुरामा म पूर्ण रूपमा समर्थन छु।
त्यो हुँदैछ, हुन्छ सर रेडी
मुलुक। तर यहाँ बहस के हुन्छ भने तपाईँको चाहिँ नि अहिले एउटा पक्षलाई बाहिर बसेर सत्ताभन्दा बाहिर बस्दा के कुरा हुन्छ, तपाईँको निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा हो भन्छ।
भन्छ उसले, ल्याउँछु भन्छ।
तर के त्यो अवस्था हामीसँग छ? त्यो हुनलाई सबभन्दा पहिला त राष्ट्रिय ढुकुटी बलियो हुनु पऱ्यो नि। ढुकुटी बलियो हुने आधारहरू के के हुन् त?
युवा हो, पुँजी त युवा हो, युवालाई तपाईँले विदेश पठाउनुहुन्छ,
ढुकुटी पुँजी होइन, हाम्रो उत्पादन के छ, हाम्रो उत्पादन के हो, हामी आयात कति, हामी आयातमा डिपेन्डेन्ट, हामी आयात छौँ कि निर्यात गरिरहेको छौँ, हाम्रो आयातको प्रतिशत कति छ, निर्यातको प्रतिशत कति छ, हाम्रो रासो कस्तो छ, हामीले उठाउनु पर्ने रासो उठाएको छौँ कि छैनौँ, यी सबै कुराहरूमा बहस गर्नुपर्ने जरुरी छ, होइन, बहस गर्नुपर्ने जरुरी छ।
उत्पादनसँग जोड्नु पर्यो सर। तयारी छैन नि सर, तपाईँले तयारी नै छैन क्या सर, निर्माणको तयारी छैन क्या सर। 10 वर्षमा नेपाल कस्तो बनाउने भनेर, 5 वर्षमा प्रदेश कस्तो बनाउने भनेर तयारी गर्नुभएको छ, होमवर्क गर्नुभएको छ
त्यो किसिमको तयारी नभएको कारणबाट आजसम्म यो अवस्थामा पुग्यो।
तपाईँले गर्नुहुन्छ। ल मन्त्रालयको कुरा गर्नु, तपाईँले ल हामी कार्यक्रम अन्तिम चरणमा छौँ।
हामी अहिले प्रयास गर्दैछौँ।
तपाईँले डे वानदेखि तपाईँले तयारी कस्तो गरिरहनु भएको छ? ट्याक्कै अन्तिम प्रश्न।
मैले अहिले चाहिँ मन्त्रालयमा म गइसकेपछि मैले अघि नै भने, मैले गत वर्षसम्म के काम भयो र यो वर्षका बजेटमा कस्ता कस्ता किसिमका कामहरू आएका छन् ती बाहेक प्रदेश सरकारलाई सबल बनाउने कुरामा म डे वानदेखि लागेको छु, त्यही हिसाबले रफ्तारमा हिँडेको छु र मलाई लाग्छ अब कति काम गर्न सकिन्छ, कति दिन सरकार चल्छ, म कति दिन मन्त्री भएर बस्छु त्यो एउटा पाटो होला, तर जुन दिनसम्म बस्छु इमान्दारितापूर्वक यो प्रदेश सरकारलाई सबल बनाउने कुरा र प्रदेश सरकारको औचित्य जनताका बिचमा पनि प्रदेश सरकार हाम्रो लागि आवश्यकता हो भन्ने पुष्टि गर्नलाई म प्रयत्नशील छु।
खोजिरहेछन् सर,
म त्यसैमा काम गरिरहेको छु, म काम गर्न खोजिरहेको छु, गरिरहेको छु र एउटा रिजल्ट ओरिएन्टेड काम र एउटा रिजल्ट आउने काममा म लागेको छु।
यो परको देश हो भनेर चाहिँ वास्तै गर्दैन, खोजिरहेछन्। हस् हस् ल तपाईँ आफूलाई मात्रै होइन सिङ्गो प्रदेशलाई प्रमाणित गर्नुपर्नेछ कि जिम्मेवारी तपाईँले पुरा गर्नुहोला। तपाईँलाई धेरै धेरै शुभकामना छ र यहाँसम्म आइदिनु भयो, हार्दिक धन्यवाद सर यहाँलाई।
धन्यवाद रविनजी।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले प्रदेश संरचनाको आवश्यकता औचित्य पुष्टि गर्नका लागि विशेष गरेर आन्तरिक मामिला तथा कानुन मन्त्री सुरचन्द्र लामिछानेको भूमिका कस्तो रहन्छ, नेपाली राजनीतिमा युवाहरूको आवश्यकतालाई किन अन्तर्बोध गर्न सकिरहेका छैनन् राजनीतिक दलहरूले, यो विषयमा कुराकानी गऱ्यौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।